40 वर्षपछि भारतीय जेलबाट रिहा भएका दीपक जैसी तिमसिना नेपाल फिर्ता, दुर्गा प्रसादलाई भेट्दा आमा खुसीले गदगद। चिच्याउने कराउने उफ्रिने खालको अनौठो रोगबाट एकै घरका चार दिदीबहिनी बिरामी, बाबुराम र प्रचण्डबीच एक्ला एक्लै भेटवार्ता, के भयो कुरा? ओलीले न्यूनतम नैतिकता समेत नदेखाएको भन्दै नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले नयाँ सरकार गठनका निम्ति प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने बताए। नेप्से 63 अङ्कले बढ्यो, 10 कम्पनीको सेयर मूल्यमा सर्वाधिक वृद्धि। पेरिस डाँडामा भएको कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई 20औं वर्षदेखि विदेशीले हुर्काएको बताए। कतार जाने कामदारका लागि खुसीको खबर, बढाइयो पारिश्रमिक, अब कुनै पनि कामदारले कम मूल्यमा काम गर्नु नपर्ने। भागीरथी बलात्कारपछि हत्या प्रकरणमा नयाँ ट्विस्ट, परिवार नै समाप्त पारिदिन्छौ भनेपछि दिनेशले अपराध स्वीकारेको बयान। भारतबाट आउने नेपालीको गड्डा चौकीमा एन्टी जेनेभाबाट कोरोना परीक्षण गरिने, फेरि कोरोना त्रास बढ्यो, सभा जुलुस र गोष्ठी नगर्न स्वास्थ्य मन्त्रालयको अनुरोध। पछिल्लो 24 घण्टामा 77 जना नयाँ कोरोना संक्रमित थपिए, 106 जना डिस्चार्ज। बाचुन्जेल साथ दिन्छु भन्नेले सुत्केरी अवस्थामा छाडेर हिँडे। अब समाचार विस्तारमा। 40 वर्षसम्म भारतका विभिन्न जेलमा बन्दी जीवन बिताएर दुर्गा प्रसाद तिमसिना दीपक जैसी माई नगरपालिका वडा नम्बर 10 लुम्बाक स्थित घर पुगेका छन्। घर पुगेसँगै उनले आमालाई भेटेका छन्। वर्षौंदेखि अलगिएको छोरासँग भेट हुँदा 85 वर्षीय आमा धर्मया खुसी भएकी छिन्। दुर्गा प्रसादको पर्खाइमा उनकी आमा, आफन्त र गाउँलेले नै भेला भएर उनलाई पर्खिरहेका थिए। अदालतको आदेशपछि शनिबार दुर्गा प्रसाद तिमसिना दीपक जैसी कोलकाता स्थित दमदम जेलबाट मुक्त गरिएका थिए। दुर्गा प्रसादलाई लिन उनका भाइ प्रकाश चन्द्र, कोलकाता स्थित नेपाली वाणिज्य दूतावासका सचिव सतीश थापा लगायतको टोली कोलकाता पुगेको थियो। उनी काकडभिट्टामा आइतबार बिहान 9:15 बजे आइपुगेका थिए। कोलकाताबाट हिजो स्थलमार्ग हुँदै कार चढेर काकडभिट्टा आउँदा विश्व सेवा विस्तार नामक उद्धार संस्था सञ्चारकर्मी र आफन्तहरूले उनलाई फुलमाला र खादा लगाएर स्वागत गरेका थिए। काकडभिट्टामा आज नै आयोजित पत्रकार सम्मेलनमा उनले आफ्नो देश आउन पाएकोमा खुसी व्यक्त गर्दै आफू निर्दोष अवस्थामा जेलमा यातनापूर्वक थुनिएको, लामो अवधि जेलमा शारीरिक र मानसिक यातना पाएका कारण उनको स्वास्थ्य अवस्था नाजुक देखिएको छ। उनी कम बोल्छन् र एकोहोरिन्छन्। अदालतले मानसिक स्वास्थ्यको कारण जनाउँदै रिहाईको आदेश दिँदा 6-6 महिनामा उनको स्वास्थ्य अवस्थाबारे जानकारी गराउन भनेको उनका भाइ प्रकाश चन्द्रले बताएका छन्। उनको मुद्दाको अन्तिम फैसला नभइसकेको प्रकाश चन्द्रले जानकारी दिए। 19 वर्षको उमेरमा तोरी बेच्न पश्चिम इलामको मंगलबारे बजार जाने निहुले दुर्गा प्रसाद रोजगारीको सिलसिलामा खोजीमा भारतको दार्जिलिङ पुगेका थिए। दार्जिलिङमा उस बेला गोर्खाल्यान्ड प्राप्तिका लागि हिंसात्मक आन्दोलन चलिरहेको अवस्था थियो। खोज्न जाने परिस्थिति पनि थिएन र उताबाट पनि दुर्गा प्रसादको कुनै खबर आउन सकेन। कतैबाट खबर नआएपछि दाजु आन्दोलनमा नै मारिनुभयो होला भन्ने घर परिवारमा लागेको थियो। भाइ प्रकाश चन्द्रले भने 40 वर्षपछि बंगाल रेडियो क्लबका माध्यमले उहाँ जेलमा जीवितै रहनु भएको खबर आयो। हुन त विक्रमसम्म 2069मा दीपक जैसी नामबाट घरमा एउटा चिठी आएको थियो। जेल बस्दा उनले आफ्नो नाम दीपक र थर जैसी भनेको हुँदा चिठी त्यसरी पठाइएको रहेछ। तर यता घरमा भने बेपत्ता रहेका दुर्गा प्रसादको बारेमा कसैले मजाक गरेर चिठी पठाएको हो कि भन्ने लाग्यो। चिठीको सत्यता जाँच्न परिवारका सदस्यहरू भारत जान सकिरहेका थिएनन्। दमदम कारागारमा सँगै बसेका पश्चिम बंगालकै मेदनीपुर जिल्लाका दाधे श्याम दास नाम कैदीले दुर्गा प्रसादको अवस्था र पहिचानबारे पहिलोपल्ट जेल बाहिर खबर ल्याएका थिए। दासले बंगाल रेडियो क्लबमा नेपालका दुर्गाप्रसाद नामक कैदी 4 दशकदेखि बिना सुनवाई बसिरहेको खबर पुर्याएपछि मिडियामा समाचार छापिन थालेका हुन्। उनलाई अहिले जेल बाहिर ल्याउन रेडियो क्लबको भूमिका महत्वपूर्ण रहेको प्रकाश चन्द्रले बताएका छन्। दार्जिलिङमा जुन घरमा दुर्गाप्रसाद आश्रय लिएर बसेका थिए त्यही घरकी पत्नीले चियाबारीमा विवश हत्या भएपछि त्यसको दोष उनीमाथि थोपारिएको थियो। तर उनीमाथि लगाइएको आरोप झुटो भएको बताइएको छ। प्रहरीमा झुटो आरोप दर्ता भएपछि कथित पीडितका तर्फबाट एकपल्ट पनि मुद्दा फलोअप नभएको र बिना सुनवाई सजाय सुनाउँदै दुर्गा प्रसादलाई कारागार सार्दै दमदममा पुर्याइएको पाइएको छ। गत 21 माघमा विद्यालयबाट घर फर्कने क्रममा 17 वर्षीय भगीरथीको बलात्कारपछि हत्या भएको थियो। 21 माघमा बेपत्ता भएकी भट्टको भोलिपल्ट घर नजिकैको लभलेक जंगलमा शव फेला परेको थियो। बलात्कारपछि हत्या गरिएकी बैतडीकी किशोरी भगीरथी भट्टको घटनामा प्रहरीले सार्वजनिक गरेका अभियुक्त दिनेश भट्टले आफूलाई जबरजस्ती घटना कबुल गर्न लगाइएको दावी गरेका छन्। दोगडा केदार गाउँपालिका 7 कतोलाकी 17 वर्षीय भगीरथीको बलात्कारपछि हत्या अभियोगमा दिपा स्थित बाल सुधार गृहमा रहेका दिनेशले शनिबार आफ्नो बुवासँगको भेटमा आफूले घटना नगराएको बताएका हुन्। फोन सम्पर्कमा अपराध स्वीकार गरेपछि दिनेशका बुबा उनलाई भेट्न शनिबार सुधार गृह पुगेका थिए। दिनेशले अपराध अस्वीकार गर्दै अन्य दुईजनामाथि हत्या आरोप लगाएका छन्। उनी भन्छन्, घाँटीमा चाकु राखेर घटना बारे बाहिर भन्यौ भने तिमी तिम्रो बुबा र भाइलाई मार्छौ भन्दै धम्की दिए। त्यसपछि मैले अपराध स्वीकारेको हुँ। मैले भागीरथीलाई मारेको होइन। उनीहरूले नै मलाई मोबाइल ब्याट्री दिएका हुन्। बाइकमा रहेका दुईजना मध्ये एकजना वडा कार्यालयको कर्मचारी रहेको र अर्कोलाई नचिनेको दिनेशको बुबालाई सुनाएका थिए। उनीहरू मोटरसाइकलमा खोचलेकतिर फर्किएका छन्। दिनेशले कर्मचारीको नामै किटान गरेर भनेकाले आफूहरू पनि असुरक्षित भएको उहाँले बताउनुभयो। अब नाम किटान गरेको मान्छेले हामीमाथि के गर्छ भन्ने डर लागेको छ। म र मेरो परिवारको सुरक्षाको ग्यारेन्टी हुनुपर्छ। हामी असुरक्षित भयौँ। दिनेशको परिवारले दोषीलाई उम्काएर निर्दोषलाई फसाउने काम भएको दावी गर्दै घटनाको सत्य तथ्य छानबिन हुनुपर्ने माग गर्नुभएको छ। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले नयाँ सरकार गठनका निम्ति प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले न्यूनतम नैतिकता समेत नदेखाएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, सरकारले राजनीतिमा देखाउनु पर्ने, दर्शाउन सक्नुपर्ने कुरा प्रधानमन्त्रीले राजीनामा दिएर गर्नुपर्नेमा नगरेको र माओवादी केन्द्रले समर्थन अहिलेसम्म फिर्ता लिन नसकेको, जनता समाजवादी पार्टीले पनि पार्टीबाट अनैतिक सरकारको राजीनामा गराउनका लागि प्रमुख प्रतिपक्षी दल कंग्रेस हामी त तयार छौं, तर संख्या नपुग्दैमा खाली सरकारको परिवर्तनको कुरा गरेर मात्र हुँदैन। हामी के चाहन्छौँ त भन्दाखेरि न्यूनतम रूपमा राजनीतिमा हुनुपर्ने मूल्य, मान्यता, नैतिकता भन्ने कुरा लागू हुनुपर्दछ भन्ने कुरामा जोड दिइरहेका छौँ। कम्युनिस्टहरूको सरकारले 5 वर्षसम्म दिएको म्यान्डेट पूरा गर्न सकेको छैन र अब बाँकी रहेको समयमा अझ राजनीतिक अस्थिरताबाट देशलाई मुक्ति दिलाउनका लागि सबै दलहरू लागेर अगाडि बढ्नुपर्छ र निकास दिनुपर्छ भन्ने कंग्रेसको भनाइ छ।
त्यत्रो असंवैधानिक काम गर्यो, कोर्टले भन्यो तिमीले गरेको चाहिँ ठिक भएन भनेर भन्यो। खै अब नेपाल कम्युनिस्ट पार्टीको त्यसमा पनि अब एमालेको माओवादीहरूको डिक्सनरीमा नैतिकता भन्ने शब्द नै छैन कि के हो भन्ने। र कुरा के हो भन्दाखेरि कम्युनिस्टहरूलाई चाहिँ जनताले चाहिँ म्यान्डेट दिँदा दिँदै पनि काम चाहिँ उहाँहरूले चाहिँ गर्न नसकेको, त्यसबाट के साबित भएको छ भन्दाखेरि कम्युनिस्टहरूले जनताको अगाडि आफ्नो परिचय आफैले चाहिँ दिइरहेको छ। जनताले पटक पटक म्यान्डेट दिँदाखेरि पनि आफूले चाहिँ पुरा गर्न नसक्ने यो चाहिँ कम्युनिस्टहरू हुन् भन्ने कुरा उहाँहरूको चाहिँ गतिविधिबाट चाहिँ प्रमाणित भएको छ। र अहिलेको चाहिँ यो राष्ट्रिय राजनीतिमा नेपाली कङ्ग्रेस खास गरेर यो अनैतिक सरकार, यो नैतिकताको चाहिँ यो चाहिँ न्यूनतम रूपमा पनि यो सरकारले चाहिँ आफूले चाहिँ त्यो राजनीतिमा देखाउनु पर्ने, दर्शाउन सक्नुपर्ने कुरा चाहिँ प्रधानमन्त्रीले चाहिँ राजीनामा दिएर चाहिँ गर्नुपर्नेमा नगरेको। र अहिले चाहिँ खास गरेर फेरि चाहिँ अब यो चाहिँ जुन भनौँ न नेकपाको एकता केन्द्र होइन, माओवादीको एकता केन्द्रले चाहिँ फेरि चाहिँ समर्थन अहिलेसम्म पनि फिर्ता लिन नसकेको र चाहिँ जुन भनौँ न अब चाहिँ यो चाहिँ जनता समाजवादी पार्टीले पनि पार्टीबाट चाहिँ यो चाहिँ अनैतिक सरकारको राजीनामा गराउनुको लागि भनौँ न अब चाहिँ प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले अब हामी त तयार छौँ, तर कुरा के हो भन्दाखेरि सङ्ख्या नपुग्दैमा यो चाहिँ खालि चाहिँ सरकारको परिवर्तनको कुरा मात्रै गरेर हुँदैन। हामी के चाहन्छौँ त भन्दाखेरि यो चाहिँ न्यूनतम रूपमा राजनीतिमा हुनुपर्ने मूल्य, मान्यता, नैतिकता भन्ने कुरा चाहिँ लागू हुनुपर्छ भन्ने कुरामा हामी चाहिँ जोड दिइरहेका छौँ।
14 वर्षअघि देवकुमार दिपेश भुजेल र विनिता राउतको पिरती बस्दा छुट्नुपर्ने कल्पना कहिले गरेनन्। ओखलढुङ्गाको राबादोलु गाउँको वनपाखामा लुकीछिपी लगाएको पिरतीको डोरी अहिले चटक्क चुडिएको देख्नेहरू जो कोहीको पनि मन अमिलो हुन्छ। अन्तर्जातीय जोडीले भागी विवाह गरेसँगै जिउने मर्ने बाचा गरेका थिए। एक मुठी सास र एक थोप्पा रगत रहेसम्म तिमीलाई छाड्दिन देवकुमारले खाएको यो कसम विनिता झलझली सम्झिन्छन्। भरभराउँदो 21 वर्षीय उमेरमा श्रीमती विनितालाई सुत्केरी भएकै बखत छाडेपछि पहिलेका बाचा कसम सबै झुट्टा ठहरिए। विगतका उनले मिठा मिठा सपनाले तानेर दुई जीवनलाई एक बनाएको थियो। विगतमा उनका मिठा मिठा सपनाले तानेर दुई जीवनलाई एक बनाएको थियो। काठमाडौँको काँडाघारीमा बस्ने देवकुमार 21 दिने सुत्केरी श्रीमती छाडेर फागुन 20 गतेदेखि अलप भएपछि विनिताका भविष्यका सुन्दर सपना चकनाचुर बन्यो। उनी अहिले 1.5 महिनाको सुत्केरी रहेकी छिन्। ज्याला मजदुरी गर्न सक्ने अवस्थामा हुनुहुन्न। 12 वर्षकी जेठी छोरी सुमित्रालाई आमाको स्याहार सुसार गर्न मुस्किल छ। आर्थिक र पारिवारिक समस्याले 4 पढेकी सुमित्राको पढाइ टुटेको छ। उहाँका घरमा खानेकुरा भए त छिमेकीले पकाइदिन्थे, तर मजदुरी नहुँदा अन्नको जोहो समेत हुन सकिरहेको छैन। मनकारीसँग विनिता आँखा रसाउँदै याचना गर्छन्, सुत्केरी मात्रै उतार्न पाए त काम गरेर दुई छोरी पाल्थे। सहयोगीले 2-4 महिना सहयोग गरिदिए हुन्थ्यो। विगतमा श्रीमानले कमाएको पैसा मदिरा खाएर सक्ने गरेको विनिताले सुनाइन्। बिलख बन्दमा परेकी विनितालाई आजकल दैनिक गुजारो टार्न धौधौ भएको छ। सुत्केरी श्रीमती छाडेर हिँडेका श्रीमानको आजसम्म अत्तो पत्तो छैन। उनका अनुसार त्यो दिन इलाममा बस्ने दिदीको घर जान्छु भनी बहाना बनाएर घरबाट हिँडेका थिए। बीचमा फोन सम्पर्क हुँदा सप्तरीमा फागुन 28मा साथीको बिहे छ, त्यो बिहे सकाएर जान्छु भनेको विनिता सुनाउँछिन्। त्यस दिन छिमेकी एक व्यक्तिले देवकुमारले मेरी श्रीमती भगाएर लग्यो भनेर आफूसँग कुरा गर्न आएको सुनाउने विनिता पनि केटी लिएर भागेको दोहोर्याउँछिन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनता समाजवादी पार्टी जसपाका नेता डाक्टर बाबुराम भट्टराई बीच एक्ला एक्लै भेटवार्ता भएको छ। दुवैजना बीच एक्ला एक्लै भेटवार्ता भएको जसपाका केन्द्रीय सदस्य एवं डाक्टर बाबुरामका प्रेस सल्लाहकार विश्वदीप पाण्डेले पुष्टि गर्नुभयो। बाबुरामका प्रेस सल्लाहकार पाण्डेले उनीहरूको भेट भएको पुष्टि गर्दै लेखेका छन्, उहाँहरू बीचको भेटघाट समसामयिक राजनैतिक विषयमा तत्कालको राजनैतिक सङ्कट समाधान खोज्नेतर्फ केन्द्रित रहेको थियो। उहाँहरूबीच वैचारिक मत भिन्नता भएकाले दरार बढाउने र घटाउने भन्ने प्रश्न गौण हो। समाजवादी केन्द्र बनाउने गरी ध्रुवीकरणमा जानुपर्छ भन्ने कुरामा बाबुराम भट्टराई स्पष्ट हुनुहुन्छ। कमरेड प्रचण्ड कम्युनिस्ट ब्रान्ड छोड्न सक्नुहुन्न र बाबुराम भट्टराई चाहिँ अब कम्युनिस्ट ब्रान्ड मात्रै बोक्न फर्किनुहुन्न। त्यसैले कमरेड प्रचण्ड कम्युनिस्ट ब्रान्ड त्यागेर समाजवादी केन्द्र बनाउने अभियानमा नजोडिएसम्म उहाँहरू बीच पुनर्मिलन सम्भव नै छैन। कुनै भ्रम नराखी स्पष्ट हुँदा हुन्छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज 63.38 अङ्कले बढेको छ। अघिल्लो दिनभन्दा आज 2.56% परिवर्तन भएर नेप्से इन्डेक्स 2538.47 अङ्कमा आज बजार बन्द भएको छ। आजको कारोबार समयमा नेप्से इन्डेक्स बढीमा 2538.4676 र कममा 2492.2723 पुगेको थियो। आज 1,24,30,002 किता सेयर 5 अर्ब बढी रुपैयाँमा कारोबार भएर बजार बन्द भएको छ। नेप्सेमा सूचीकृत कुल 206 कम्पनीको सेयर किनबेच भएको हो। आज 10 कम्पनीको सेयर मूल्य सर्वाधिक 10% हाराहारीमा बढेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई 20औं वर्षदेखि विदेशीले हुर्काएको बताउनु भएको छ। पेरिस डाँडामा भएको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अहिले संघीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त गर्न केपी ओलीलाई विदेशले साथ दिएका छन्। उहाँले भन्नुभयो, केपीलाई विदेशले हुर्काएका छन्। संघीय लोकतान्त्रिक गणतन्त्र समाप्त केपी ओलीबाट नै हुन्छ भनेर उनलाई नै हुर्काइएको छ।
एउटा धार छ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई के गरी उल्ट्याउने होला, यो संविधानलाई के गरी च्यात्ने होला, माओवादी आन्दोलनले पैदा गरेको संविधान सभा र समावेशी समानुपातिक मान्यतालाई के गरी निस्तेज पार्ने होला भनेर देशभित्रका हिजोका गणतन्त्र विरोधी सामन्तवादका दलालहरू देशभित्रका र देश बाहिरका प्रतिक्रियावादीहरू पनि जसले यो संविधानलाई स्वीकार्न सकेका छैनन्, विचार गर्नुहोला, ती सबै मिलेर एउटा धार बनेको छ र ती सबैले नेपालमा यो संविधानलाई निस्तेज पार्न सक्ने मान्छे खोज्दै जाँदा उनीहरूले केपी ओली भेटेका छन्। केपी ओली नै रहेछ यो संविधान पनि सिद्ध्याउन सक्ने, गणतन्त्र पनि सिद्ध्याउन सक्ने, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई उनीहरूका हक अधिकारलाई सिद्ध्याउन सक्ने पहाडिया उच्च जातीय अहङ्कारवादको प्रतिनिधि र विदेशीको अगाडि राम्रै लम्पसार पर्न पनि सक्ने सजिलै 20औं 25औं वर्षदेखि विदेशीहरूले हुर्काएको पालित पोषित पनि को हो भनेर हेर्दै जाँदा सबैले विचार गर्नुहोला, सबैले केपी नै देखियो भनेका छन् र अहिले केपीलाई प्रतिनिधिको रूपमा त्यो धारको प्रतिगामी, प्रतिक्रान्तिकारी, निरङ्कुश, लोकतन्त्र विरोधी, समावेशी समानुपातिक विरोधी, सारमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नाश गर्न सक्ने पात्रको रूपमा चाहिँ केपीजीलाई साथ लिएका छन्। उनीहरूले कति दिन लिन्छन् मलाई थाहा छैन, अहिले चाहिँ लिएकै छन्।
कतारले आप्रवासी अदक्ष श्रमिकका लागि तोकेको न्यूनतम तलब 1000 रियाल झण्डै 30,000 रुपैयाँ शनिबारदेखि लागू भएको छ। कतारले रोजगारदाता कम्पनीलाई तयारी गर्न 6 महिना अघि नै राजपत्रमा सूचना प्रकाशित भएपछि प्रक्रिया सुरु भएको थियो। खाडीका 6 देशमध्ये कतारले मात्रै न्यूनतम तलब तोकी कार्यान्वयनमा ल्याएको हो। यो तलब कतारमा कार्यरत र नयाँ भिसा लिई जाने सबैको हकमा लागू हुनेछ। कतार स्थित नेपाली दूतावासले सबै श्रमिकको कतार सरकारद्वारा तय गरिएको न्यूनतम तलब पूर्ण रूपमा पाउने विश्वास गरेको जनाएको छ। यो तलब कार्यान्वयनमा आएपछि कतार सबैभन्दा बढी न्यूनतम तलब दिने रोजगारदाता मुलुक बनेको छ। तोकिएको तलब नपाएका कामदारले उजुरी दिनका लागि कतारले संयन्त्र पनि बनाएको छ। कामदारहरूले सिधै प्रशासनिक विकास, श्रम र सामाजिक मामिला मन्त्रालयमा उजुरी दर्ता गराउन सक्नेछन्। भारतका विभिन्न सहरहरूमा कोरोना संक्रमण दोस्रो लहर सुरु भएसँगै कञ्चनपुरको पश्चिमी नाका गड्डा चौकीबाट फर्कने नागरिकहरूको एन्टिजेनबाट कोरोना परीक्षण गर्ने तयारी भइरहेको छ। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका दिपायलले सुदूरपश्चिमका चारवटा नाका कञ्चनपुरको गड्डा चौकी, कैलालीको त्रिनगर, बैतडीको झुलाघाट र दार्चुलामा स्थापना भएको हेल्थ डेस्कबाट भारतमा काम गरेर फर्केका नागरिकहरूको अनिवार्य एन्टिजेनबाट परीक्षणको व्यवस्था मिलाउन निर्देशन दिएको र सोको व्यवस्थापन गर्ने कार्य भइरहेको जनस्वास्थ्य कार्यालय कञ्चनपुरका प्रमुख शिवराज सुनारले बताउनुभयो। सुनारले लक्षण देखिएका वा शंकास्पद व्यक्तिलाई विशेष प्राथमिकता दिएर एन्टिजेनबाट परीक्षण गरिने र कोरोना पोजिटिभ भेटिएमा महाकाली अस्पतालको आइसोलेसन सेन्टरमा राख्ने व्यवस्था मिलाइएको बताउनु भएको छ। पछिल्लो दिनमा छिमेकी देशका कोरोना भाइरस कोभिड-19 संक्रमण बढ्न थालेपछि सतर्कता अपनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अनुरोध गरेको छ। आइतबार विज्ञप्ति गर्दै स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले यस्तो अनुरोध गर्नुभएको हो। गौतमले छिमेकी देश भारतमा देखिएको संक्रमणको त्रास नेपालमा पनि भएकाले सतर्कता अपनाउन अनुरोध गर्नुभएको छ। उहाँले सभा, जुलुस, र्याली, भेला, जमघट, गोष्ठी, सेमिनार, बैठक र भिडभाड नगर्न अनुरोध गर्नुभएको हो। उहाँले सामाजिक र भौतिक दूरी कायम गर्न र अनिवार्य रूपमा मास्कको प्रयोग गर्न भन्नुभएको छ। उहाँले कोरोना रोकथामका लागि जनस्वास्थ्यका मापदण्ड पालना गरेर रोकथाममा सहयोग गर्न अनुरोध गर्नुभएको हो। पछिल्लो 24 घण्टामा थप 77 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। यो सहित कोरोना संक्रमितको संख्या 2,75,906 जना पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 106 जनाले स्वास्थ्य लाभ गरेका छन्। यो सहित कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 2,71,921 जना पुगेको छ। मन्त्रालयका अनुसार हालसम्म 48 जना क्वारेन्टिनमा र 969 जना आइसोलेसनमा रहेका छन्। आइतबार कोरोनाबाट कोहीको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। हालसम्म कोरोनाबाट 3016 जनाको मृत्यु भइसकेको छ।